हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हामी छौँ टावर ब्रिजको छेउछाउमा। अनि तपाईँले देख्न सक्नुहुन्छ पछाडि टावर ब्रिज। अनि त्यसपछि हामीसँग आज अथवा मसँग आज चाहिँ हाम्रो मौसम भाइ छन्, होइन? आज मौसम भाइसँग चाहिँ म सानो इन्टरेक्टिभ भिडियो, सानो भन्दा पनि लामो हुन्छ है, एकदम लामो हुन्छ, एकदम लामो हुन्छ। अनि लामो भिडियो चाहिँ म मौसम भाइसँग एउटा इन्टरेक्ट भिडियो बनाउँदैछु। अनि यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ है। किन महत्त्वपूर्ण छ भन्दाखेरि त्यसको डिटेल्स चाहिँ तपाईँहरूले यो भिडियो सुनिसकेपछि, सबै हेरिसकेपछि थाहा पाउनुहुनेछ, होइन? अनि यो भिडियोको दुईवटा फाइदाहरू छन्। पहिलो फाइदा भनेको लन्डन ब्रिजको दृश्य, अनि अर्को फाइदा भनेको भाइको एक्सपिरियन्सको बारेमा चाहिँ तपाईँहरूले राम्रो तरिकाले बुझ्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ, जसको कारणले तपाईँहरूले पनि अब उनको एक्सपिरियन्सहरू बुझेर सुनेर तपाईँहरूले केही डिसिजन लिन हेल्प हुनेछ है। त्यो भएको भएर अन्तिमसम्म सुनिदिनु होला। अनि भाइ, welcome छ तिमीलाई आज मेरो भिडियोमा।
Thank you दाइ।
अनि सिधै विषयवस्तुतिर जाउँ।
हजुर दाइ।
भाइ, युके चाहिँ कहिले आयौ त?
म दाइ 2025मा आएको, आएको एक वर्ष जस्तो भइसक्यो दाइ।
2025मा आएर एक वर्ष बिताइसक्यौ लन्डनमा है?
बिताइयो दाइ।
सही हो। कुन इन्टेकमा आयौ तिमी?
म जुन इन्टेकमा।
जुन इन्टेकमा, ओके। जुन इन्टेकमा तिमी लन्डन आयौ 2025मा, एक वर्ष पनि बिताइसक्यौ। अनि कस्तो रह्यो त एक वर्षको जर्नी?
जर्नी त के भन्नु दाइ, अब रमाइलो तरिकाले बितिरहेछ।
जे होस्, रमाइलो तरिकाले बितिरहेछ, होइन त? अनि तिमी कुन युनिभर्सिटीमा पढ्छौ अरे?
म बिपिपी युनिभर्सिटी।
बिपिपीमा पढ्छौ, होइन त? लास्ट टाइम पनि मैले एउटा भिडियो अपलोड गरेको थिएँ, त्यो पनि मास्टर्समा पढ्ने भाइको थियो। उनी पनि बिपिपीमा पढ्थ्यो भने यिनी पनि बिपिपीमै पढ्दा रहेछन्, होइन? अनि जे होस्, पढाइ कस्तो छ त?
पढाइ दाइ ठिकै चलिरहेछ दाइ।
पढाइ चाहिँ तीव्र गतिमा गइरहेछ, होइन त?
बुलेट ट्रेन।
यो थेम्स र नदी बगे जस्तै बगिरहेछ, होइन त?
नदी त बगिरहन्छ, नदीको माथि त्यो बोट कुद्दैन, त्यस्तै कुदिरहेछ क्या।
बोट कुदे जस्तो। सही हो, सही हो। बोट कुदे जस्तो। यो तुफानमा छ, एउटा गति लिइरहेछ भनेपछि सही हो, एकदम मजाको कुरो हो। अनि जे होस्, अब एउटा वर्डमा भन्नु पर्दाखेरि लन्डनको एक वर्षको बसाइ चाहिँ कस्तो रह्यो?
बसाइ अब त्यही भागदौडमै बित्यो भने दाइ, अब साँच्चै भन्नुपर्दा अब मेन त अब यहाँ बसेपछि चाहिँ इम्पोर्टेन्ट भनेको काम हुन्छ, होइन?
भागदौडमा बित्यो भने
काम चाहिँ पाउनु पर्यो दाइ, त्यति हो। काम भयो भने अलिक सहज हुँदै जान्छ।
एकदमै। जे होस्, तिमी लन्डन आएको एक वर्ष भयो र तिमी ब्याचलर्सको स्टुडेन्ट हो बाइ the way, होइन त?
हजुर दाइ।
सो ब्याचलर्समा चाहिँ कतिको स्ट्रगल रहेछ त नि?
ब्याचलरमा चाहिँ अब स्ट्रगल त हुन्छ, होइन? किनभने अब धेरैजनाले अब ब्याचलरमा आउँदाखेरि हाफ इयरको फी तिरेर आएको हुन्छ, होइन? फुल इयरको फी तिरेर आएको हुन्छ। अनि अब त्यो हाफ र फुल इयरको फी तिरेर आउँदा त्यसको अझै ब्याचलर कोर्स भनेको 3 वर्षको हुन्छ। 3 वर्षमा अब हामीले त फर्स्ट इयरको मात्र तिरेर आएको हुन्छौँ नि त। अनि अब फर्स्ट इयरमा चाहिँ तिरेर आएको हुन्छ, अनि त्यो आएकै इयरदेखि अब हामीले अब काम भेट्यौँ भने सहज हुन्छ, घरदेखि पैसा माग्नु पर्दैन, होइन? अब युनिको लागि फी पनि कलेक्ट गर्नुपर्ने हुन्छ। अब युनिको लागि फी कलेक्ट अर्को वर्षको लागि तिर्नुपर्ने हुन्छ। यस मास्टर्सहरूको जस्तो चाहिँ हुँदैन ब्याचलरको, किनभने मास्टर्समा त अब एक वर्ष नै हुन्छ, एक वर्षको फी तिरेर आएकै हुन्छ प्रायःले। अनि आयो, यहाँ काम गर्यो, पैसा जम्मा गर्यो, त्यसरी हुन्छ। अब हाम्रो चाहिँ कस्तो हुन्छ भने अब आयो, आएपछि नि अब सेकेन्ड इयरको लागि फी जम्मा गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि अब कस्तो हुन्छ भने एक त भने जस्तो काम पनि पाउनु गाह्रो हुन्छ यहाँ, होइन? काम फेरि पाइन्छ, अब धेरैले भन्छ काम पाउनु गाह्रो छ, खोज्यो भने पाइन्छ, गर्नेले गरि पनि रहेछ, पाउनु पनि पाइन्छ, होइन? तर आफूलाई मेन चाहिँ अब त्यसमा अब कसरी चाहिँ अब हुन्छ नि हेर्नु पऱ्यो क्या, कसरी गर्नु सकिन्छ, कुन वेमा गर्दाखेरि काम पाइन्छ भनेर हल्का अब आँट चाहिँ बोकेर आउनुपर्छ।
एकदम एकदम। अनि अब एक वर्ष बितिँदाखेरि त अब तिमी धेरैजनासँग इन्टरेक्ट गर्यौ, होइन? धेरैजनासँग टचमा पनि भयौ, होइन? धेरैको कुराहरू सुन्यौ पनि होला, होइन? तर तिमीले चाहिँ अब मास्टर्समा युके आउँदाखेरिको कन्टेक्स्टमा होइन, मास्टर्समा युके आउँदाखेरि सही रहेछ कि ब्याचलर्समा युके आउँदाखेरि सही रहेछ, के रहेछ?
मेरो विचारमा चाहिँ दाइ मास्टर्समा आउँदा चाहिँ सही हो ब्याचलर भन्दा चाहिँ होइन। ब्याचलरको चाहिँ किनभने डल्लै 3 वर्ष हुन्छ। अनि अब 3 वर्षसम्म अब भागदौड गरेर यताउति गरेर अब आफ्नो रुम रेन्ट, रुमको रेन्टको खर्च निकाल्नु कि होइन, अनि अब आफूलाई खानापिना होइन त्यसको खर्च निकाल्नु कि अनि युनिमा फी हाल्नु कि त्यसको टेन्सन हुन्छ। मास्टर्समा आयो भने चाहिँ के हुन्छ भने अब एक वर्षको मास्टर्स हुन्छ, एक वर्षको कोर्स हुन्छ। एक वर्षको कोर्सको त अब उतै घरदेखि नै अब नेपालदेखि नै तिरेर आएको हुन्छ प्रायःले, कि त यहाँ आएर आधी इयर हाफ इयरको तिरेर हाफ इयर यहाँ आएर तिर्दा नि हुन्छ।
त्यो सर्ट फर्ममा अब ब्याचलर्स भन्दा चाहिँ मास्टर्स क्वाइट बेटर हो भन्ने खालको कुरा चाहिँ आयो होइन त। अनि तिमी लन्डन आएको कति दिनमा काम पायौ? अब तिमी कामतिरको स्ट्रगलहरू सुनाउनु त, के कस्तो रह्यो त तिम्रो कामतिरको जर्नी?
मैले त दाइ लन्डन आएको एक महिनामै पाएको काम होइन, तर मैले इनसाइड होइन आउटसाइड पाएको। मेरो थिङ्किङ चाहिँ त्यतिखेर के थियो भने दाइ अब काम नगरिकन बस्नुभन्दा त गरेरै बस्नु राम्रो होइन, चाहे त्यो काम जहाँसुकै होस् होइन। त्यही भएर म आउटसाइड गएर बसेको। अनि त्यहाँदेखि यहाँसम्म आउनुलाई पनि कन्टिन्युस ट्रेनमा दुईवटा ट्रेन चेन्ज गर्नु पर्थ्यो होइन। त्यहाँ टिकट काटेर जानु पर्थ्यो मैले चाहिँ। जस मलाई 2-1.5 घन्टा, दुई आधी घन्टाको टाइम लाग्थ्यो युनि आउनु चाहिँ।
2-2.5 घन्टा जति लाग्थ्यो। जस तिमीले अब आउटसाइड बसेर इनसाइडको युनिभर्सिटीको एक्सपिरियन्स पनि लियौ होइन, अनि do feel this is quite easy? के लाग्छ तिमीलाई, यो चाहिँ सजिलो रहेछ इनसाइड लन्डनको युनिभर्सिटी चुज गरेर आउटसाइडमा गएर काम गरेर अनि आउटसाइडमा बसोबास गरेर? अनि हप्ताको कति दिन आउनु पर्थ्यो युनिभर्सिटी बाई the way?
म हप्ताको 2 दिन।
2 दिन आउनु पर्थ्यो। अनि हप्ताको 2 दिन अप एन्ड डाउन आउटसाइडदेखि inside London up and down गर्दाखेरिको त्यो कस्तो थियो त्यो तिम्रो महसुस?
हल्का ट्राभलमा चाहिँ अलिक झ्याउ लाग्ने होइन, अरू त ठिकै भनौँ न दाइ, ट्राभलमा चाहिँ हल्का झ्याउ हुने।
त्यस अनि फाइनेन्सियल हिसाबले पनि अलिक बेसी खर्च हुने हो कि?
अँ, त्यो बेसी नै हुन्छ किनभने त्यो आउटसाइडदेखि इनसाइड आउँदा टिकट काट्नुपर्छ, टिकटको महँगो लिन्छ, यताको त्यसरी ट्याप गरेर जानु मिल्दैन कि, टिकट काट्नुपर्ने, अनि त्यहाँ चाहिँ हल्का महँगो हुन्छ।
ठिक छ, जे होस् टिकट काटेर आउनुपर्ने, जे होस् एक्सपेन्सेस चाहिँ अलिकति हाई नै हुने भयो। अनि आउटसाइडमा कमाइ चाहिँ कतिको हुन्थ्यो फेरि?
आउटसाइडमा नि त्यही हो, म अब त्यही एनएमै जब गर्ने रेस्टुरेन्टमा होइन, किचन असिस्टेन्टको रूपमा गर्ने हो। अनि त्यही नर्मल वेजेस भन्दा अब यहाँको मिनिमम वेजेस भनेको त्यही 12 पोइन्ट कति थियो, त्यतिले नै हुन्छ।
ए, जस कमाइको हिसाबले पनि बाहिर चाहिँ यसो if chance पाइयो भने चाहिँ अलिकति बेसी कमाउन पनि चान्स छ।
छ। अब त्यो चाहिँ आफूमा भर पर्छ त्यही।
जस त्यो it depends upon the person, personality, अब त सबै कुरा म्याटर गर्ने भयो त्यो कुरालाई त होइन।
अँ।
तर आउटसाइड बसेर अलि बेसी कमाएर अनि अलिकति समहाउ हाई एक्सपेन्सेसलाई पनि हामीले चाहिँ ह्यान्डल गर्न सकिन्छ भन्ने कुरा होइन त।
अँ,
ठिक छ, यस इनसाइड बसेर पनि हामीले अब नर्मल खर्च गरेर अनि सेभिङ पनि आउटसाइडमा भन्दा इनसाइडमा कम भयो भने त अलिकति त्यो राम्रो भएन नि त। र आउटसाइड बसेर इनसाइड ट्राभल गरेर पनि तिम्रो सेभिङ चाहिँ अलिकति बेसी हुन्छ भने that's good नि त होइन। हामीलाई किन अहिले त मोनिटरी हिसाबले त पैसा हेर्नु पऱ्यो नि त।
हो त्यो चाहिँ।
त्यो भएको भएर त्यहाँ चाहिँ राम्रो हो जस्तो लाग्यो मलाई पनि होइन, तिम्रो कुरा सुन्दाखेरि। अनि काममा कतिको स्ट्रगल गर्यौ त तिमीले आजसम्म, काम खोज्नमा अनि त्यसपछि गएर यताउता होइन काम गर्नमा कति दुःख थियो? नेपालमा काम गर्थ्यौ गर्थेनौ, के छ त?
अब यसमा चाहिँ के भन्छ भने यहाँ काम पाउनु पाइन्छ, धेरै मान्छेले भन्छ पाइँदैन भनेर, तर त्यो होइन, खोज्यो भने पाउँछ त्यही। यहाँ भनेको अब डोर टु डोर गएर भन्छ नि, अब डोर टु डोर गयो भने काम पाउँछ, त्यसमा नि पाइन्छ त, डोर टु डोर गएर पनि पाउन सकिन्छ। तर त्यसमा चान्स चाहिँ कस्तो छ भने 50 ए 100%मा तपाईँको चान्स भनेको त्यही 10-20% छ। यहाँ युके भनेपछि युकेमा मान्छे यहाँको अब जहीँतिर पनि सिभी फर्मेटमा काम चल्ने, जसको सिभी राम्रो छ, सिभी राम्रो हुनु पऱ्यो, जसको सिभी राम्रो छ त्यसलाई सेलेक्ट गर्ने। डोर टु डोर गएर नि खासै काम लाग्छ मलाई लागेन होइन। अब यहाँ मेन भनेको रिफरेन्समा पनि चल्छ अर्को त, रेफरेन्स कि त सिभी।
पहिलेको भन्दा पहिलेको सिचुएसन र अहिलेको सिचुएसनमा धेरै फरक छ क्या। पहिले भन्छ नि मान्छेले, पहिले धेरै सजिलो थियो युके होइन, अहिले धेरै गाह्रो छ। तर म चाहिँ कस्तो तरिकाको छु नि, पहिले ठिकै छ, पहिले धेरै सजिलो थियो, अहिले पनि सजिलै छ, तर अहिले चाहिँ के भने एडभान्स भएको भन्छु क्या म चाहिँ, किनभने काम छ तर अब डोर टु डोर
युके चाहिँ एडभान्स भयो, मान्छे चाहिँ एडभान्स हुन सकेनन् यहाँ आउने मान्छे, त्यो चाहिँ भयो होइन।
त्यही हो। त्यस्तो अब मान्छेलाई काम पाइ नै रहेको हुन्छ होइन, उनीहरू डोर टु डोर जाँदैन, सिभी हालेर पाइरहेको हुन्छ। मेरै कतिजना साथीहरू छ, उनीहरूले सिभी हालेरै, जस्तै यहाँ छ प्लेटफर्महरू छ, इन्डिड छ, जब भ्याकेन्सी धेरै छ नि त वेबसाइटहरू। सिभी राम्रो हुनु पऱ्यो, आफूलाई सिभी क्र्याक गर्नु आउनु पऱ्यो, त्यसमा अब फोकस गर्नु पऱ्यो होइन। आफूसँग सिप छ भने त जहाँ पनि पाइन्छ काम।
एकदम एकदम।
सिपै छैन भने त अब दोष दिएर पनि हुँदैन नि त, त्यो काम पाएन भनेर। म चाहिँ त्यो भन्छु। नत्र भने यहाँ जब लगाइदिने एजेन्टहरू पनि धेरै छ, पाइएन भने जब लगाउने एजेन्टहरूले पनि हालिदिइहाल्छ दाइ।
हो, अलिकति खर्च गर्नु पर्यो, जे होस् अलिकति खर्च हुन्छ भनौँ न एजेन्टहरूसँग गएपछि। ठिक छ। जस बाई the way भाइ चाहिँ अहिले अब घुम्दै फिर्दै, पहिला चाहिँ चिन्जान थिएन, तर अहिले चाहिँ एक्कासी मसँगै काम गर्न ठोकेका छन् भाइ होइन। अहिले चाहिँ सँगै मसँग काम गर्छन्, एउटै एउटै कम्पनीमा हामी काम गर्छौँ होइन। भाइ पनि बेकर हुन्। जस हाम्रो यात्रा चाहिँ राम्रै चलिरहेको छ होइन। अनि भाइ आएको त एक वर्ष नि भइसक्यो होइन। अब कलेज फीहरू पनि तिर्नुपर्ने बेला आइसक्यो होला। अब तिमी कति थर्ड सेमिस्टरमा गइसक्यौ, एक वर्षको फी त नेपालबाटै तिरेर आयो नि त होइन।
हजुर।
थर्ड सेमिस्टरमा गइसक्यो, अब थर्ड सेमिस्टरमा गएपछि त जे होस् फी त तिर्नु पर्यो।
पऱ्यो।
अनि के कसो छ, तिमीले तिरिसक्यौ कि म्यानेज गर्दैछौ, के कसो छ त यो कुरा?
अब तिरिसकेको छुइनँ, अब तिर्नुपर्ने छ मैले चाहिँ। अब म चाहिँ अब जस म्यानेज गर्दैछु, अब यतै अब यतैतिरको चिनेको साथीभाइहरू, दाइ दिदी तथा दिदी।
तिमीले काम गरेको जस तिमीले काम गरेर नै फी तिर्न सक्ने खालको अवस्था छ त?
काम गरेरै चाहिँ हल्का गाह्रै छ होइन दाइ। अब काम गरेर चाहिँ तिर्नु चाहिँ हल्का गाह्रै छ, किनभने अब युनिको फी तिर्ने भनेको अब जस्तै कि अब मेरै युनिको कुरा गर्छु, मेरो युनिको चाहिँ अब मेरो चाहिँ फर्स्ट इन्स्टलमेन्टमा 6,500 पाउन्ड्स हाल्नुपर्ने हुन्छ होइन। अब मेरो अब महिनाको कमाइ भनेकै अब मेरो महिनाको कमाइ भनेको अब त्यही 11,000 ए 1100 1200 पाउन्ड छ होइन।
6,500।
अब त्यसमा अब रुम रेन्ट पनि जान्छ, अनि त्यसपछि रुम रेन्ट अनि अब रासन पानी, रासन पानी अनि ट्राभल खर्च त्यतिमै जान्छ कि।
खानु पर्यो, खानु पर्यो होइन। कहिले कसो रमाइलो हुन्छ।
अनि अब हल्का फुल्का सेभिङ हुन्छ, अब त्यो सेभिङ्स गऱ्यो, अब त्यो सेभिङ्सले नि कोही बेला पुग्दैन भन्ने हो।
जे होस् च्यालेन्जिङ छ।
जस अब फी तिर्ने बेलामा चाहिँ अब आफूले साथीभाइहरूसँग राम्रो बन्ड बनाउनु पऱ्यो होइन, ट्रस्ट गर्नु पऱ्यो, अब साथीहरूसँग सम्बन्ध राम्रो बनाएर जानु पऱ्यो, किनभने अब
त्यस हात फैलाउँदा पनि जस कसैले हात समाइदिउन् भन्ने खालको वातावरण बनाउनु पर्यो भन्ने खालको कुरा होइन त।
त्यस्तो त्यस्तो अब किनभने युनिको फी तिर्ने बेलामा अब साथीभाइहरू पनि चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने होइन अब आफूले कमाएको पैसा त सिधै तिर्नु मिल्दैन, अब घरदेखि पैसा मगाऊँ भने गाह्रो हुन्छ, अब यत्रो गरेर दिइरहेछ।
घरदेखि पैसा मगाउनु त सकिँदै सकिँदैन, किनकि अब घरदेखिबाट पहिले पनि 30-40 लाख खर्च गरेर चाहिँ पठाएका हुन्छन् होइन। अब त्यसपछि फेरि घर ल तिर्न पऱ्यो भनेर रिक्वेस्ट गर्नु त सकिँदै सकिँदैन।
सकिँदैन।
जस यहाँ साथीभाइ राम्रो बनाउने अनि आफूलाई पर्दाखेरि यसो हारगुहार गर्ने।
यस्तो हुन्छ क्या दाइ, साथीभाइहरू चाहिँ किन चाहिन्छ भने अब जस्ट मैले मेरो एक्सपिरियन्स अनुसार चाहिँ अब मलाई युनिको फी तिर्नु बेला आइसक्यो होइन, साथीभाइहरू छ उनीहरूले हेल्प गर्छ, किनभने उनीहरूको पालीमा नि मैले पनि दिएको थिएँ होइन। कस्तो हुन्छ भने उनीहरू फाल्टै युनि छ, म फाल्टै युनि छु क्या। उनीहरूको फी तिर्ने बेला आएपछि मसँग थोरै बाँकी रहेको हुन्छ, म उनीहरूलाई दिन्छु, उनीहरूले फी तिर्छ होइन, आफ्नो तिर्छ। जब मेरो पालि आउँछ उनीहरूले नि यताउति गरेर मलाई फी मलाई दिन्छ, एज अ लोन टाइप्समा हेल्प हुन्छ।
त्यसो हेल्प गर्छन् भन्नु पऱ्यो।
अनि अब त्यो भएपछि अलिकति सहज भयो नि त हामीलाई नि फी तिर्नुको लागि।
केटाहरूले मलाई नि हेल्प गर्छन्, मैले केटाहरूलाई हेल्प गर्छु। एकदम एकदम।
मसँग भएकोलाई म उसलाई फिर्ता गरिदिन्छु, त्यो तरिकामा जान्छु म चाहिँ।
हो, भनेपछि त्यसरी चाहिँ दिनचर्या चलिरहेको छ। अनि तिम्रो लन्डन आइसकेपछिको बसाइहरू के कस्तो रह्यो त? एकोमोडेसनको बारेमा कुरा गरौँ होइन।
आउने बित्तिकै कस्तो ठाउँमा बस्यौ र तिमी बस्ने वातावरणहरू कस्तो छ, के छ त?
अब अनेस्ट भन्नुपर्दा अब म त अब आनन्दले बसेको दाइ होइन, म अब
तिमी आनन्दले बस्ने खालको मान्छे, तिमी चिलमा बस्ने खालको मान्छे हो नि त, चिल रुचाउने मान्छे हो नि त तिमी।
हो दाइ, यस्तो तर होइन, साँच्ची भन्नु त सुरु सुरुमा चाहिँ कस्तो भने आयो होइन, है कामै पाएको छैन होइन, अब अबि हो नि, अब रुम पार्टनरहरू काममा गइरहेछ, म एक्लै बसिरहेको छु फेरि होइन।
बेजा लागिरहेको छ।
प्लेटफर्महरू थियो जब त्यति त्यो फ्री टाइममा मैले अब हुन्छ नि, अब इन्डिड अनि के अरे लिङ्कडिन जब भ्याकेन्सी वेबसाइटतिर सिभी बनाएर होइन हाल्दै गरेका नि हुन्थ्यो।
ह्यारी ह्यारी अब एकदम।
तर म चाहिँ के आशमा बसेँ, प्रायः जस्तो होइन, म भन्छु प्रायः जस्तो नयाँ नयाँ आउनेहरू चाहिँ अरूको आशमा बसिरहेको हुन्छ क्या, यसले मलाई रिफर गरिदिन्छ होइन, यो मेरो साथी हो, यसले रिफर, तर त्यो त्यसरी चाहिँ कहिले नसोच्नु भन्छु।
एकदम एकदम। त्यो चाहिँ गलत रहेछ।
त्यो हुन्छ, किनभने अब उनीहरूले काम गर्ने ठाउँमा नि अब जब भ्याकेन्सी कहिले खुल्ने हो कहिले खुल्ने होइन, खुलिहाल्यो भने उसको रिफर चल्ने हो कि नचल्ने हो त्यसमा पनि डिपेन्ड गर्छ नि त।
एकदम।
अब अरूको आशमा बस्नुभन्दा बरु आफूले गरेको भए हुन्थ्यो, जे छ मैले त्यतिखेर आफै गरेको भए पाउँथेँ कि भए भन्नेमा नि आयो नि त,
अलिक छिटो पाउँथे कि भन्ने खालको कुरा।
छिटो पाउँथेँ कि भन्नेमा आयो नि त। अनि तर अब म चाहिँ अरूको भरमा बसिरहेको थिएँ। मेरो एकजना दाइ हुनुहुन्छ होइन, त्यो दाइको भरमा बसिरहेको थिएँ। ढिलो चाँडो नभए नि अब दाइले रिफर गरिदिनु भयो मलाई एउटा ठाउँमा होइन, तर अब अर्कैले त्यसरी गर्दैन नि त,
अर्कोले त गर्दैन, अर्कैले त्यस्तो प्लेटफर्म पाउने भए त सान्त्वना दिन्छ।
भन्छ भन्छ मात्र होइन, जस भन्नु सान्त्वना चाहिँ दिन्छ, अब किन नाइ भन्नु पनि सक्दैन नि त, जस भन्नु चाहिँ भन्छ होइन। मलाई चाहिँ अब मेरो दाइले चाहिँ
फेरि एक हिसाबले सान्त्वना दिने मान्छे विदेशमा पाउनु पनि एउटा भाग्यको कुरो हो जस्तो लाग्छ क्या मलाई चाहिँ, कि के हो, अलिकति सपोर्ट होइन, अलिक टाढै बसेर भए पनि हुन्छ है हुन्छ, नाति नाति धैर्य बसै भन्ने खालको मान्छे पनि चाहिन्छ कि जस्तो लाग्छ क्या।
म त्यो ठिकै हो
त्यो ब्याकबोन जस्तो के छ नि त यार मेरो त कोही भन्ने खालको हुन्छ नि त फिलिङ्स फेरि।
दाइ, अब एक हिसाबले ठिकै पनि हो, फेरि अर्को हिसाबले सोच्दा हल्का अलिक गलत पनि हो जस्तो लागिन्छ क्या मलाई।
गलत चाहिँ कसरी?
अब अर्कोले अब सान्त्वना दिन्छ होइन, नेपाली हो दाइ होइन, लोभिन्छ क्या, अब लोभिँदैन त दाइ, लोभेपछि एप्लाई गर्नु छोडिदिन्छ।
एकदम एकदम लोभिन्छ नि, त्यो त गर्नु भएन नि त, त्यो मूर्खता भइहाल्यो नि।
अन्त नेपालीहरू त्यस्तो हुन्छ नि त, अब लोभेपछि
यसले यति भनेको रे म त फुरुक्क भएर बसिन्छ होइन, मक्क भएर।
ए दाइले गरिदिन्छ, अब के गरिराख्नु भनेर दाइले गरिदिन्छ आशमा बसिन्छ होइन। अब दाइले गरिदिने कि नगरिदिने त्यसमा अब थाहा नै हुँदैन दाइ। कोही कोहीले गरिदिएला होइन, त्यो आफ्नो ठाउँमा छ, तर आफूले पनि आफ्नो एफर्ट पनि त देखाउनु पऱ्यो नि त।
उसको कुरा त उसैसँग छ नि। एकदम एकदम।
लन्डन आएपछि त अरूको मात्र भरमा बस्नु मिलेन दाइ, आफ्नो भरमा पनि बस्नु पऱ्यो, आफूले पनि गर्नु पऱ्यो होइन।
आफ्नो सेफ सेफ। एकदम।
सधैँ दुध र भात भन्ने कहाँ हुन्छ र दाइ।
एकदम हुँदैन नि, कहिले कसो नखाइ पनि बस्नुपर्छ।
अब त सान्त्वना दियो ल, त्यो मान्छेलाई सान्त्वना दियो अरे होइन, 2 महिना 3 महिनासम्म त सान्त्वना दिइदिएर राख्छ, 2 महिना 3 महिना घरदेखि पैसा मगाउँदै राख्नु त भएन नि त।
भएन भएन।
त्यही भएर आफूले पनि एफोर्ट चाहिँ दिनु पऱ्यो भन्छु यो चिजमा चाहिँ।
एकदम एकदम। आफूले मेन, आफूले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्ने खालको कुरा हो क्या होइन।
हो दाइ, सही भन्नु।
अहिले नगरे कहिले गर्ने र अनि आफूले नगरे कसले गरिदिन्छ र भन्ने खालको कुरा हो क्या। त्यो कुरा चाहिँ एकदम मिठो बात भयो। त्यस तिम्रो बसाइ आजसम्मको चाहिँ त्यस्तो स्ट्रगल तरिकाको बसाइ चाहिँ भएन, त्यस होम सिकनेसहरू यताउता भन्ने खालको कुराहरू चाहिँ रहेनन् होइन त?
होइन, त्यस्तो होइन, सुरु सुरुमा आउँदाखेरि चाहिँ मलाई होम सिकनेस हुन्थ्यो, किनभने अब म केही काम नगरिकन बसेको नेपालमा नि होइन। अब यहाँ आएपछि काम गर्नु पऱ्यो, आफूले एफोर्ट दिनु पऱ्यो होइन, धेरै नयाँ, तर जे होस् स्ट्रगल भन्दा नि नयाँ चिजहरू सिक्नु चाहिँ पाइयो भन्छु म। स्ट्रगल चाहिँ अब मेरो स्ट्रगल त त्यस्तो के भन्नु होइन, अब आफै आफै काम होइन दाइ, म चाहिँ कसो रूपमा लिन्छु भने अब आफूले काम खोजेकै स्ट्रगल हुन्थ्यो होइन, म अब अरूको रिफरमा गएको होइन।
किन तिम्रो स्ट्रगल स्ट्रगल होइन, अरूको स्ट्रगल स्ट्रगल हो, कसो हो? ए त्यसो राजाको जिन्दगी जिएछ लन्डनमा।
सुरु सुरुमा त टेन्सन तनाव हुन्थ्यो क्या, काम भएन, अब डोर टु डोर जाउँ भने नि लाज लाग्ने त, प्रायः जस्तो नि आउने नयाँ नयाँ स्टुडेन्टहरूलाई लाज लाग्छ क्या डोर टु डोर जानु।
एकदम लाज लाग्छ, कसैलाई डर पनि लाग्छ होइन,
तर त्यतिखेर किनभने अब म त्यस्तो कम्युनिकेट गर्नु सक्दिनँ थिएँ क्या, तर डोर टु डोर गएको नि राम्रो हो।
नयाँ ठाउँ हो अलिकति त्यो हुन्छ, त्यो फिलिङ्स त।
म चाहिँ के भन्दा अब बढ्छ, बिल्डअप हुन्छ, अब थाहा हुन्छ क्या कसरी बोल्नुपर्छ।
एकदम राम्रो हो नि, आफ्नो कम्युनिकेसन स्किलहरू बिल्डअप हुन्छ होइन। कुन ठाउँमा कसरी ट्याकल गर्ने भन्ने कुराको स्ट्रेन्थ पोइन्ट हुन्छ होइन। त्यो त धेरै राम्रो कुरा हो नि, तर गर्नुपर्ने कुरा चाहिँ त्यो हो, तर गर्दैन नि त मान्छेहरूले। तिमीले पनि गरेनौ, तिमी पनि त्यो मध्येमा पर्छौ।
तर मैले त अहिले चाहिँ सिक्दैछु होइन, अहिले त अब धेरै पनि भयो होइन, काम गरेको पनि धेरै भयो, हल्का ट्याकल त हान्नु सक्छु दाइ, बोल्नु सक्छु, अब त्यही हो।
तर बोल्न त अब टु बी अनेस्ट होइन, बोल्न चाहिँ अलिक कम बोल्ने क्या तिमी काममा।
त्यो पनि हो।
है, मैले पहिल्यै जोडिसकेँ नि, भाइ मसँगै काम गर्छन्, सँगै हामी एकै ठाउँमा काम गर्छौँ भन्ने खालको कुरा जोडिसकेँ। त्यो भएको भएर यो सन्दर्भ जोड्या हो होइन। अलिकति ठ्याक्क के फ्याट्ट आफ्नो कुरा चाहिँ पोइन्ट अफ भ्यू चाहिँ राख्नु, पोइन्ट अफ भ्यू राखेको यहाँ क्राइम हुँदैन होइन, केही पनि हुँदैन होइन। आफ्नो पोइन्ट अफ भ्यू टक्क खुलेर राखिदिनुपर्छ क्या, किनकि सबैको इङ्ग्लिस स्पिकिङ राम्रो हुनुपर्छ भन्ने पनि छैन होइन, राम्रो हुन्छ भन्ने पनि छैन होइन। हामीसँगै अर्को काम गर्ने पार्टनरको कस्तो छ इङ्ग्लिस हेर न होइन, त्यो म्याटर तिम्रो त क्वाइट बेटर छ नि त।
मेरो त राम्रै छ दाइ।
त्यो भएको भएर किन किन साई फिल गर्नु पऱ्यो होइन, ओपनली आफ्नो चाहिँ आर्ग्युमेन्टहरू राखिदिने क्या। सो अब लिसनरले पनि त सुन्न पाओस् न होइन, के छ त यसको पोइन्ट अफ भ्यू भनेर।
अब यसमा चाहिँ के भन्छ भने दाइ, अब बोइज बोइज भएको चाहिँ म ओपनली राखिदिन्थेँ। अब
म्यानेजर फिमेल भएर चाहिँ तनाव भयो।
सबैजना फिमेल फिमेल छ कि, त्यही भएर हल्का अब बोल्नु पनि लाज लाग्छ क्या दाइ, त्यही भएर पनि हो।
लाज किन बाबा यो उमेरमा?
यस्तो हो दाइ, अब धेरै बोल्नु पनि हुँदैन, ठिक्क बोल्ने, तर अलिक पुग्दो बोल्ने भन्ने हो।
म चाहिँ लजाउँदिनँ है फेरि, म त बोलिदिन्छु नि।
होइन दाइ, बोल्नुपर्छ दाइ होइन, यसमा कम्युनिकेसन चाहिँ गर्नुपर्छ होइन दाइ।
बोल्नुपर्छ कि ओपन हुनुपर्छ क्या।
म अरू अरूसँग पनि बोल्छु, तर म त्यस्तो फिमेलहरूसँग म त्यस्तो हल्का अप्ठ्यारो लाग्छ कि दाइ, त्यही भएर चाहिँ बोल्दिनँ, त्यही हो।
ओके, that's fine, त्यो कुरा चाहिँ सही हो होइन। तर जस कामको इन्भाइरोमेन्टमा चाहिँ अब बाहिर अरू विषयवस्तुमा चाहिँ तिमी अब फिमेलसँग बोल नबोल, इन्टरेक्ट गर नगर, it upon you होइन, तिमीले के गर्न मन लाग्छ त्यो आफ्नो राइटको कुरा हो होइन। तर कसैलाई डिस्टर्ब गर्नु त भएन है फेरि, त्यो चाहिँ पाइँदैन।
त्यो पनि हो।
यहाँ चाहिँ एगेन्स्ट the disturbance भन्ने हुन्छ, फेरि कसैलाई इन्टरफियर गर्नु पाइँदैन यहाँ होइन। तर अर्को कुरा भनेको कामको इन्भाइरोमेन्टमा चाहिँ आफ्नो पोइन्ट अफ भ्यू राख्न चाहिँ मजाले पाइन्छ होइन। त्यो कुरामा चाहिँ साई फिल गर्नु नै हुँदैन होइन, एकदम ओपनली सबै कुरा चाहिँ सेयर गर्नुपर्छ। मलाई यो चित्त बुझेन, यो अप्ठ्यारो भयो, यो गाह्रो भयो, यो यसको इजी वे के हो होइन, यो चाहिँ मलाई डिफिकल्ट लाग्यो भने यस्तै ओपनली भन्नुपर्छ, त्यसलाई समस्याको विषय नै होइन त्यो।
त्यो पनि हुन्छ हो, तर म चाहिँ कस्तो भने म चाहिँ आनन्दले काम गर्नुमा रुचाउँछु क्या, त्यही हो।
हामी विषयवस्तुभन्दा अलिकति बाहिर बाहिर गइयो जस्तो लाग्यो होइन, हामी विषयवस्तुमै आउँ फेरि होइन, विषयवस्तुमै फर्क्यौँ। जस अब ब्याचलर सकिन पनि अझै 2 वर्ष जति बाँकी छ तिम्रो होइन, अनि के कस्तो योजना छ त अब 2 वर्षसम्म कलेज फी तिरेर अनि ग्रेजुएट हुने खालको सम्भावना के छ तपाईँको?
हजुर दाइ, त्यो त 100मा 100 नै दाइ, ठोक्केरै दाइ,
ग्रेजुएट त हुने चाहिँ हो होइन, सही हो, मास्टर ब्याचलर्स डिग्री चाहिँ लिने नै हो होइन।
जसो तसो गरेर।
अनि त्यसपछिको योजना के छ तपाईँको?
त्यसपछिको योजना अब अहिले त केही सोचेको छुइनँ, अब त्यही बेला थाहा हुन्छ दाइ।
जस प्रि प्लान चाहिँ केही पनि छैन, अब समय आएपछि सोचौँला भन्ने खालको कुरा होइन त, ठिक छ।
छैन। अब यस्तो हो, मैले चाहिँ त्यस्तो लामो समयको सोच्दिनँ कि दाइ, अहिले त्यो लामो समयको सोच्यो भने टाउको दुखाइ हुन्छ होइन, त्यो अलिक लाइनदेखि बाहिर गएको नि हुन्छ।
ओ
जे छ अहिले छ, अहिलेको बारेमा सोच्ने।
यस अहिले म यहाँ छु, अहिलेको बारेमा मात्रै सोच्छु, अब भोलिको बारेमा भोलि नै सोच्ने हो। सही हो, त्यो कुरा पनि सही हो।
त्यही हो।
अब राम्रै भन्नु पऱ्यो, आफ्नो आफ्नो चोइस हो होइन। त्यो कुरा अब तैँले किन यसो गरिस् भनेर चाहिँ पोइन्ट आउट गर्नु चाहिँ मिल्दैन कसैलाई पनि होइन।
टुमोरो नेभर्स कम दाइ।
ठिक छ, फाइन त्यो कुरा। अनि नर्मल्ली भाइ युकेमा ट्राभलमा चाहिँ कतिको पैसा खर्च हुँदो रहेछ त?
हजुर। ट्राभलमा अब मेरो हिसाबमा चाहिँ के भन्छ, म अब जस्ट सानो इस्टिमेट गर्छु होइन, घरदेखि काम, कामदेखि घर जाँदा चाहिँ मेरो महिनामा जस्ट समथिङ 100 पाउन्ड जस्तो चाहिँ लस हुन्छ होइन, किनभने बसदेखि जान्छु, बसदेखि जाँदाखेरि 100 समथिङ पुग्छ होइन, ट्रेनदेखि गयो भने त झन् त्योभन्दा ज्यादै पुग्छ, डबलै पुग्छ। ट्राभल चाहिँ हल्का अलिक भनौँ न एक्सपेन्सिभ छ। अब यसमा चाहिँ म के भने अब तपाईँले जुन ठाउँमा काम गरिरहनु भएको छ त्यही एरियाको छेउमा बस्नु भने चाहिँ तपाईँलाई फाइदा हुन्छ।
जस ट्राभल एक्सपेन्सेस बच्यो त्यो एरियामा बस्यो भने।
बच्यो। जस अब हिँड्दै काम पुग्यो भने चाहिँ झन् बेस्टै हो भन्ने।
म स्ट्रेटली एकोमोडेसनमा गएँ होइन। अब तिमी कति सेयरिङमा बस्छौ, तिम्रो बसाइहरू नेपालबाट आउँदाखेरिको दिनहरूमा जस्तो इमेजिनेसन बोकेर आएको थियौ, त्यो तरिकाको बसाइ छ कि छैन, के कसो छ त यो विषयमा यसो जानकारी देऊ न।
हजुर। म चाहिँ अहिले दुई सेयरिङमा बसिरहेको छु दाइ।
त्यो सेयरिङमा बसिरहेको छु।
हजुर, अब टु सेयरिङ बस्दाखेरि चाहिँ हल्का अब एक्सपेन्सिभ नै भन्छ होइन।
हल्का एक्सपेन्सिभ नै हुन्छ।
अब तपाईँ म दाइ 350।
कति तिर्छौ तिमीले? 350। टु सेयरिङको 350
एकजनाको।
एकजनाको?
हजुर।
Isn't it cheap, man?
अब खै चिप भनौँ कि महँगो भनौँ,
लन्डनको मुटुमा बसेर अनि 350मा डबल सेयरिङ रुम पाए बस्छु भन्दाखेरि त अलिकति क्वाइट इन्ट्रेस्टिङ विषय हुन्छ कि, किनकि म मेरो म्याक्सिमम् भिडियोहरूमा मैले भनिराख्ने हुन्छु होइन, 400 नर्मल्ली 400 चाहिँ लाग्छ है डबल रुमलाई भन्ने खालको कुरा गरि नै रहेको हुन्छु।
यस्तो पनि हो नि त। अब म चाहिँ गर्छु मेरो अब
त्यस रुमको स्ट्रक्चरमा नि भर पर्छ होला होइन, कत्रो एरिया छ कत्रो स्पेस छ भन्ने कुरा पनि भर पर्छ होइन। त्यस अब तिम्रो कुरा अनुसार चाहिँ सानो छ भन्ने खालको कुरा होला।
यस्तो मैले चाहिँ अब चिनेको मान्छेकोमा बसिरहेको छु, त्यही भएर नि हल्का अब डिस्काउन्ट भनौँ न, त्यो हिसाबले भन्नुपर्छ दाइ।
त्यो पनि हुन सक्यो, जस फ्यामिली टच भएको भएर चाहिँ होला होइन, फ्यामिली फ्रेन्ड
नत्र अरू ठाउँमा त महँगै छ। अब अरू ठाउँमा अब हेर्नु तपाईँ अब सिङ्गल बस्नुहुन्छ भने त तपाईँको समथिङ 600 त पुग्छ।
समथिङ 550 6 त डेफिनेटली लाग्छ त्यति त।
अनि अझै अब सस्तोमा गर्नु भने चाहिँ अब सेयरिङमा बस्नुपर्छ। सस्तोमा बस्ने भने चाहिँ अब सेयरिङमा त्यो जति पनि सेयरिङ हुनसक्छ होइन, कम्प्रोमाइज गरेर बस्नु।
त्यस ठिक छ, टु सेयरिङमा बस्दो रहेछौ। अनि तिम्रो बसाइ चाहिँ कस्तो छ त? एकदम त्यो नेपालबाट जस्तो तरिकाले इमेजिन गरेर आइएको थियो लन्डन होइन, त्यो इमेजिनेसन फुलफिल भएको छ कि छैन त?
त्यो त 1% नै फुलफिल भएको छैन होइन दाइ।
1% नै फुलफिल भएको छैन होइन?
अब म लन्डनमा आएर यस्तो तरिकाले बस्छु उस्तो त्यस्तो हुँदैन रहेछ क्या दाइ। अब जसमा चाहिँ अब आउने स्टुडेन्टहरूलाई के भन्छ भने हल्का चाहिँ अलिक रिसर्च चाहिँ गरेर आउनु पऱ्यो है दाइ।
एकदमै
म चाहिँ के भन्नु, किनभने सोचे जस्तो केही हुँदैन रहेछ भन्ने कुरो होइन।
सोचे जस्तो केही हुँदैन।
अब यस्तो हो, अब मेरै हिसाबले भन्नुपर्दा अब म उतादेखि ए काम त मजाले पाइन्छ सोचेर आएको नि त, तर यहाँ कामको लागि पनि भौतारिएँ होइन, धेरै भौतारिएँ। अब अरूको रिफरमा बसेँ होइन, धन्न दाइले लगाइदिनु भयो। अनि जस अब उतैदेखि प्रिपेयर भएर आउनु पऱ्यो क्या। यहाँ आएर म चाहिँ यहाँ आएर चाहिँ के भन्नु, केही नयाँ चिज चाहिँ सिक्नु पाइन्छ यति चाहिँ भन्छु होइन। जस फुल्ली ढुक्क भएर चाहिँ नआउनु, प्रिपेयर भएर आउनु, जस्तो कि अब केही सिप लिएर आउनु दाइ होइन।
रियल एकदम एकदम सिप त चाहियो नि, सिप नभइकन त अनि कुन ठाउँमा गएर के गर्ने हो त?
अब
यहाँ पनि तिम्रो मुख हेरेर काम दिने होइन, तिम्रो सिभी हेरेर काम दिने होइन। फर्स्ट डे तिमीलाई ट्रायल लिन्छ, तिम्रो स्किल हेर्छ त्यहाँ ट्रायलमा, तिम्रो स्किल मन पर्यो भने ल सिफ्ट एपोइन्ट गर्छ, होइन भने चाहिँ कसरी गर्छ त? स्किल त हुनु पर्यो नि आफूमा त।
यो ठाउँ भनेको चाहिँ एडभान्स हो होइन दाइ, धेरै एडभान्स हो टेक्नोलोजीसम्म। सिभी राम्रो हुनु पऱ्यो दाइ, एप्लाई गर्नु आउनु पऱ्यो होइन, अनि के कसरी चल्छ त्यो बुझेर आउनु पऱ्यो होइन, इन्फर्मेसन लिएर आउनु पऱ्यो। त्यो हिसाबले चाहिँ अलिक सोचेर बुझेर आएर चाहिँ चल्नु पऱ्यो यहाँ। अब त्यही अब ल्याफ्याङ फ्याफ्याङ अब उतादेखि नेपालदेखि केही नसिकन आएको, यता आएर केही नसिकन आएको, त्यसरी चाहिँ अलिक गाह्रै हुन्छ भन्छु म होइन। अब यहाँ
हामी घुम्दै फिर्दै फेरि हामी काममै पुग्यौँ कि, हामी एकोमोडेसनको कुरा हेरिरहेको थियौँ बाई the way.
सुन्नु, अब म के भन्नु भने मैले यसो मलाई भन्नु यसो सोचेँ होइन, मैले यहाँ धेरैजना स्टुडेन्टहरूलाई अब केपीमा भनौँ न, केपीमा जब पाएको देखिरहेको छु, केपीमा गरिरहेको थिएँ। अनि अरू अरू अब इन्डिया, पाकिस्तान, उनीहरू के अब वेटर अलिक राम्रो राम्रो पोस्टमा काम पाइरहेको हुन्छ क्या।
उबरहरू गरेर हुन्छ होइन।
अनि अब म चाहिँ यसमा चाहिँ के भन्छु भने यसो मैले धेरैजनासँग कुरा गर्दा पनि सोचेँ, किन केपी गर्छिस्, सजिलो लाग्छ, सजिलो लाग्छ त्यो भन्छ क्या। अब अनि अरू मेरो इन्डियन साथीहरू पनि छ, उनीहरूलाई फेरि त्यस्तो केपी सेपीमा गर्नु मान्दैन क्या। अनि यसमा चाहिँ मलाई चाहिँ कस्तो फिल, म चाहिँ कसरी अब कस्तो दिमागमा चाहिँ के आयो भने होइन, यिनीहरूले यस्तो राम्रो राम्रो काम गरिरहेछ, हामीले चाहिँ किन गर्नु नपाउने भन्ने कुरा नै आयो क्या। अनि अर्को मेन अब त्यसमा चाहिँ अब त्यो कुरा चाहिँ कसरी अब भयो भन्दाखेरि अब नेपालीहरू कस्तो हुन्छ भने सजिलो वे मात्र खोज्छ क्या। त्यो सजिलो वे खोज्यो भने उनीहरू सानो सानो चिजमा अड्किरहेको हुन्छ क्या, हो कि भन्नु अब जस्तै इन्डियनहरू हेर्ने, त्यो त्यस्तो सानो सानो चिजहरू गर्नु मान्दैन क्या, ठुल्ठुलो चिज गर्नु खोज्छ, त्यही भएर उनीहरू ठुल्ठुलो पोस्टमै जान्छ क्या।
हो, एकदम एकदम। हो, एकदम।
नेपालीहरूले पनि अब म नि यो पोस्टमा गर्छु, त्यो पोस्टमा गर्छु भनेर अब खोज्नु पऱ्यो नि त, होइन? एउटै चिजमा झुन्डेर त बस्नु भएन नि।
त्यस अगाडि बढ्ने क्षमता राखेर हिँड्नु पऱ्यो भन्ने खालको कुरा।
त्यही एउटै चिजमा स्टिक चाहिँ हुनु भएन।
केपी गऱ्यो, अब 2 वर्ष 3 वर्ष केपी गरे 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 भनेर त अब त्यो अर्थ भएन नि त, होइन?
होइन, मैले पनि केपी गरेको थिएँ होइन, त्यहाँदेखि केपी मैले पनि भाँडा मस्काएरै आएको थिएँ। तर अब म चाहिँ के भने कति केपी गरिराख्नु हौ यहाँ अरू अरूहरू इन्डियनहरू।
युके आएर 3 दिन त मैले पनि केपी गरेँ हो।
अन्त गर्नुपर्छ दाइ। अब यसो केपी, मलाई केपी गर्दा चाहिँ कस्तो होइन, घरमा हुँदाखेरि खाएको थाल, खाएको थाल धरि चाहिँ तँसँग ढुसी पर्दैन त, तँसँग नधुने यहाँ दुनियाँको थाल हान्यो भन्ने हुन्थ्यो।
खाएको भाँडा
अनि म यसो सोचेँ, म यहाँ केपी, यही केपी नै गरिराख्नु, म केपीमै अड्किन्छु होइन, म ठुलो अपर्च्युनिटी खोज्छु भनेर आउटसाइडदेखि इनसाइड आएँ। अहिले मैले जब पनि पाएँ, तपाईँसँग गर्दैछु होइन, काम राम्रो प्रोफेसनल काम गरिरहेको छु नि त मैले।
एकदम राम्रो काम छ यो। भोलि बिहान करियरलाई धेरै राम्रो हुने खालको काम छ क्या, सपोर्ट हुने खालको काम छ।
अब म चाहिँ के भन्छ भने अरू अरू आउनेहरूलाई नि अलिक स्किल्स चाहिँ बोकेर आऊ होइन, त्यही अब यहाँ आएरै अब यस्तो यस्तो काम गर्छु भनेर सोचेर नआऊ, केही स्किल्स अनि आफूले बिल्डअप गरेर आऊ आफूले आफूलाई, त्यही भन्छु त्यही। अब म चाहिँ अब तिमी यहाँ आएर भाँडा नै मस्काउँछौ कि होइन, अरू जस यताको इन्टरनेसनल पिपुलहरूसँग इन्टरेक्ट गर्ने टाइपको भएर आउँछु भन्ने हो।
ठिक छ।
पछाडि बस्छु कि अगाडि जान्छु, त्यति नै हो।
अगाडि बढ्न खोज्छौ कि अब जहाँ छौ त्यही रहन खोज्छौ भन्ने खालको कुरा। कसै अब कोही मान्छेको सोच त्यस्तो हुन्छ, म न्युट्रल नै ठिक छु भन्ने खालको, अहिले रिस्क लिँदैन भन्ने खालको पनि हुन्छ होइन। अब रिस्क बियरिङ क्यापेसिटी बनाएर चाहिँ आउनु पऱ्यो भन्ने खालको कुरा हो। तर ठिक छ, हामी कुरा गर्दै गर्दाखेरि हामी ट्र्याक मिस भएर हामी फेरि कामतिरै लाग्यौँ होइन। हामी कामतिरको कुरा अब धेरै नगरौँ। त्यस एकोमोडेसनको बारेमा कुरा गरौँ। मैले अब पर्सनल्ली पनि धेरै युकेमा अलिकति एकोमोडेसनको लास्टै ठुलो प्रब्लम देखिरहेको छु होइन। म आफैले फिल गरेँ होइन। मेरो पनि एक्सपेक्टेसन मिट भएको छैन कि युकेमा एकोमोडेसनको लागि। हामी चाहिँ अब यो इन्टरेक्ट भिडियोको अन्तिम अन्तिम आइसकेका छौँ होइन। अहिलेसम्म हेरेर साथ दिनुभएको सबै महानुभावहरूलाई एकदम धेरै धेरै धन्यवाद। अनि अब लास्टमा चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि भाइसँगबाट एउटा के फिडब्याक लिन्छौँ भन्दाखेरि अब युके आउँदै गरेका, ब्याचलर्समा युके आउँदै गरेका भाइ बहिनीहरूलाई चाहिँ तिमीले आफ्नो साइडबाट चाहिँ के सजेसन दिन चाहन्छौ?
मेरो साइडले चाहिँ के हुन्छ भने दाइ, मेन त यहाँ आउन आँटेकोलाई उतैदेखि मजाले प्रिपेयर गरेर आउनु होइन। मेन भनेको एउटा न एउटा अब सिप बोकेर आउनु होइन, र केही चिज सिकेर आउनु। त्यो चिज सिकेर आएपछि यहाँ धेरै काम लाग्छ, धेरै नै काम लाग्छ होइन। अब जस्तो कि अब धेरै चिजको यहाँ प्लेटफर्महरू पनि छ होइन, त्यो अब आफूले खोज्नु पऱ्यो। तपाईँले अब जे चिज सिकेर आउनुभएको छ त्यही चिजमा फोकस दिनु पऱ्यो होइन। अनि त्यो यताउति दिमाग नघुमाइराख्नु होइन। सबर का फल मिठा होता है भन्ने जस्तै हो यहाँ पनि होइन। त्यही चिजलाई फोकस गर्दै गर्दै जानु, एक न एक दिन राम्रो हुन्छ। यस अब अलिकति फ्युचर प्लान बोकेर आउनु होइन। म यहाँ गएपछि अब यो गर्छु त्यो गर्छु सोचेर आउनु। अब प्रायः म चाहिँ के भन्छ भने सुसी बारटेन्डरहरू त्यस्तै त्यस्तै अब एउटा सिप सिकेर आउनु,
स्किल्ड बेस सिपहरू सिकेर आउनु।
त्यही हो, त्यही हो दाइ, हो दाइ, मुखमा आएन कि म त्यही भन्न आँटेको थिएँ दाइ।
स्किल्ड बेस होइन, स्किल्ड बेस सिपहरू सिकेर आउनु। जस्तै फर इक्जाम्पलमा होइन, बार्बरको लास्टै डिमान्ड छ युकेमा होइन, बार्बरको एकदम ठुलो डिमान्ड छ। अनि सुसी सेफहरू भयो होइन, अनि त्यसपछि बारटेन्डर भयो होइन, बारिस्टा भयो होइन, अनि त्यसपछि गएर बेकर फिल्ड जुन हामी गरिरहेको छौँ, हामी पनि बेकर हो। बेकरी लाइनको कुराहरू तपाईँहरू सिकेर आउनुहोस् होइन, पेस्ट्री लाइनको कुराहरू सिकेर आउनुहोस् होइन। यी इत्यादि कुराहरू भयो भने चाहिँ समहाउ युकेमा हामी जहाँ पनि बिकिन्छ होइन त, जसले पनि हामीलाई किन्छ होइन त।
अनि यसैमा एउटा चिज जोड्नु खोजेको कि दाइ, मेन भनेको यहाँ मैले देखेअनुसार बुझेअनुसार जतिजना स्टुडेन्ट आएको छ नि, उनीहरू प्रायः जस्तो मेन्टली डिप्रेसमा हुन्छ क्या। अब त्यो डिप्रेसमा अब धेरै चिजले गर्दा पनि गएको हुनसक्छ होइन। अब युनिको फी एउटा काम पाएको हुँदैन, जबलेस होइन, अनि अब राम्रो जब पाएको हुँदैन, जब पाए पनि सिफ्ट मजाले पाएको हुँदैन। तपाईँ यहाँ आएपछि त्यस्तो मेन्टल प्रेसर चाहिँ लिएर नबस्नु भन्छ, किनभने यो ठाउँमा भनेको मेन्टल प्रेसर लिएर आउनु भने धेरै गाह्रो हुन्छ क्या, हो किन अन्त?
हो, एकदम।
मेन्टल प्रेसर चाहिँ धेरैले यहाँ मैले देखेअनुसार धेरैले मेन्टल प्रेसर लिएर आएर बसिरहन्छ होइन। मेन्टल प्रेसर चाहिँ लिएर नबस्नु, आफूलाई बिजी राख्नु, के कसो जसरी पनि बिजी राख्नु होइन। अब साथीभाइहरूसँग होइन, यसो राम्रो अब कम्युनिकेसन बन्ड राख्नु, अनि बाहिर निस्किनु, घुम्नु, यताउति माइन्ड फ्रेस गर्नु। अब त्यो युनिको चिन्ता यताउति त्यो चिज लिएर चाहिँ नबस्नु हुन्छ क्या। किनभने मैले मेरै साथीहरू कतिजना नि युनिको फी तिर्ने पैसा छैन भन्छ, रेन्ट तिर्ने पैसा छैन भन्छ। त्यो चिजले गर्दा नि साथीहरू धेरै मेन्टल प्रेसरमा बसिरहन्छ है। म चाहिँ के भन्छ, मेन्टल प्रेसरमा नबस्नु होइन, चिल हो।
अब नभएको कुरालाई छैनलाई छैन भन्न नपाउनु भने।
होइन, म चाहिँ के भन्ने दाइ, अब नबस्नु भन्छु, त्यो तपाईँलाई पनि ठिकै हो, तर म चाहिँ नबस्नु भन्छु क्या, किनभने अब
त्यसलाई कसरी म्यानेज गर्ने? त्यो म्यानेज गर्ने वे पनि त दिनु पऱ्यो नि त, नबस्नु भनेर त भएन नि त।
अब
अब कलेज फी पनि तिर्नु नै पऱ्यो, अब रुम रेन्ट नतिरे घरबाट निकालिदिन्छ। यहाँको सिस्टम त्यस्तै छ फेरि युकेमा होइन। अब रुम रेन्ट तिरेन भने निकालिदिन्छ, घरबाट निस्कि भन्छ, होमलेस हुने कुरो त भएन होइन। त्यो कुरालाई त अब त्यो त एकदम सेन्सिटिभ कुराहरू हो नि त, तिनीहरूलाई त अलिकति चिन्तनको विषय नै हो नि त तिनीहरू त।
अब यसमा चाहिँ म के भन्छ भने त्यसको लागि आफूले हुन्छ नि अब ब्याकअप राख्नु पऱ्यो होइन, अब राम्रो अपर्च्युनिटी खोज्नु पऱ्यो होइन।
ब्याकअप राख्नु पऱ्यो।
त्यो फ्री अब त्यो जो मान्छे मेन्टल टेन त्यो हुन्छ नि, सोच्ने टाइम बेसी हुन्छ क्या यहाँ आएपछि, किनभने स्टुडेन्टहरूले काम गर्ने भनेको 20 घन्टा हो होइन, हप्तामा 20 घन्टा हो, अनि हप्तामा अन्त अरू टाइम के गर्नु, त्यो टाइममा बरु राम्रो अपर्च्युनिटी खोज्नु क्या, जुन अपर्च्युनिटी अब जस्तै
20 घन्टा हो, 20 घन्टा, हप्तामा 20 घन्टा काम गरेपछि अरू टाइम के गर्ने? हो, समयलाई सदुपयोग गर्ने प्लेटफर्म चाहिँ दिएको छ युकेले जस्तो लाग्छ क्या मलाई पनि यो कुराले चाहिँ।
अनि अब म चाहिँ कसरी दाइ, मैले पनि 20 घन्टा मात्र काम गरिरहेको छु होइन, मलाई पनि मैले नि युनिको फी तिर्नु पर्छ, अनि अब मसँग नि अहिले पैसा छैन, तर देखिरहनु भएको छ होला नि मलाई। म अब दाइ त्यो यस्तो अहिलेको सोच्दिनँ क्या, पछिको पनि सोच्दिनँ क्या, म अहिलेको सोच्छु क्या, प्रेजेन्टमा बस्ने हो क्या दाइ।
प्रेजेन्टमा तिमी हाँसी खुसी भएर हिँड्छौ, अरू कुराको तिमीले त मतलब गर्दैनौ, त्यो त मैले बुझिरहेको नै छु होइन।
अब यस्तो हो, अनि अब त्यो युनिको फी तिर्ने बेलामा यता हो त्यो यता छोरा मान्छे हो, म्यानेज गरिन्छ नि, अप्ठ्यारोमा फलेको फर्सी पो त हौ हामी नि, म्यानेज गरे हो कि
अप्ठ्यारोमा अप्ठ्यारोमा फलेको फर्सी होइन त।
अनि अब होइन, अब जो छोरा मान्छेमा दुःख आइपर्दैन त्यो के छोरा मान्छे भन्नु क्या दाइ, हो कि?
हो, एकदमै एकदमै।
अब युनिको फी तिर्ने बेलामा त म यताउतिदेखि गरेर पनि अब म्यानेज गरिहाल्छु नि, त्यतिको आँट चाहिँ राख्नु पऱ्यो होइन।
त्यत्तिकै हिम्मत राखेपछि त भइहाल्यो नि। समस्यालाई म ट्याकल गर्ने क्षमता छ है मेरो भनेर हिँडेपछि सक्यो क्या।
आफूले आफूलाई स्ट्रङ चाहिँ बनाउनु पऱ्यो, सिम्पल वेमा है, त्यही भन्छु म चाहिँ।
स्ट्रङ चाहिँ बनाउनु। लास्टमा अब अन्तिममा दुई लाइन केही भनिदेऊ होइन, जो सबैलाई होस्, सबैलाई होस्, हेर्ने भ्युवर्सलाईदेखि लिएर होइन, सबैलाई होस्, लास्टमा दुई लाइन चाहिँ जोडिदेऊ।
सर्ट एन्ड स्विटमा के भन्छु, अस्ति भर्खर न्यु इयर रहेछ होइन, सबलाई अब ढिलो चाँडो होइन, ह्याप्पी न्यु इयर होइन।
Happy new year.
अब सर्ट एन्ड स्विटमा अब त्यही हो दाइ, तर मेन चाहिँ अब जस अहिले नि रिपिट गर्दैछु होइन, यहाँ आउनु मन छ भने उतैदेखि केही चिज सिकेर आउनु, सिप सिकेर आउनु, या त अथवा यतातिर तपाईँहरूको कोही चिनजान गरे चिनेको मान्छे साथीभाइ कोही छ भने उनीहरूसँग अलरेडी जबको बारेमा कुरा गरेर आउनु भन्छु म चाहिँ होइन।
सबै कुरा प्रिपेयर भएर आउनुहोस् नेपालबाट।
प्रिपेयर भएर आउनु, कोही कहिले पनि अनप्रिपेयर भएर नआउनु, किनभने म पनि अनप्रिपेयरै भएर आएको होइन। मैले एक महिना जस्तो मैले नि अब धेरै तनाव दिएर मन डिप्रेसै गइसकेको थिएँ क्या दाइ। घरदेखि पैसा मगाऊँ भन्ने कसरी मगाउनु होइन, लाज लाग्ने होइन, त्यस्तै त्यस्तै हुन्छ होइन। अब धेरै त नभनौँ होला, अब यस म चाहिँ अहिले नि रिपिट गर्छु।
जे होस् तिमीले अब लिटरली भन्नुपर्दाखेरि चाहिँ तिमी मोस्ट अफ the तिम्रो रियल एक्सपिरियन्सहरू चाहिँ लुकाएर नै भनिरहेको छौ जस्तो लाग्यो मलाई होइन। बाई the way ठिकै छ, एनिवे अब धेरै नलेजहरू आउँछ यो तिम्रो कुराबाट पनि।
होइन यस्तो अब होइन, मैले चाहिँ अब यस्तो क्या धेरै चिज अब भन्नु पनि हुँदैन क्या मेरो विचारमा चाहिँ। होइन, कोही कोही आउनु नडराओस् भन्ने हो कि अब कुरा सुनेर फेरि नडराओस्।
आउने मान्छेहरूलाई पनि आँट आओस् भन्ने तरिकाले कुरा गरे।
म चाहिँ आँट आओस् न, आएपछि यहाँ आएपछि देख्छ नि त हल्का। अब होइन, यस्तो हो, छोरा मान्छे चाहिँ भोग्नु पनि पर्छ भन्ने हो नि त।
भोग्नुपर्छ, तर छोरी मान्छे त्यही ठाउँमा भयो भने के गर्ने त? छोरी मान्छेले पनि भोग्नुपर्छ भन्ने छोडिदिने।
यस्तो हो, छोरी मान्छेलाई चाहिँ मैले देखेको अनुसार यहाँ चाहिँ छोरी मान्छेहरूलाई चाहिँ गाह्रै छ होइन दाइ, गाह्रै छ दाइ छोरी मान्छेलाई साँच्ची भन्नुपर्दा। छोरा मान्छे हो भने त ल भाँडा मस्काउन नि काम पाउँछ, छोरी मान्छेलाई हतपति भाँडा मस्काउने काम राख्दैन होइन। ल वेटरमा राख्यो भने नि उनीहरूको इङ्ग्लिस चाहिँ राम्रो हुनु पऱ्यो।
इङ्ग्लिस राम्रो हुनु पऱ्यो एकदम।
अब हरेक छोरी मान्छेको इङ्ग्लिस राम्रो हुन्छ भन्ने छैन।
इङ्ग्लिस राम्रो भयो भने फ्रन्ट डेस्कहरूमा पनि काम पाउँछ होइन, रिसिप्सनमा काम पाउँछ, छ त्यो प्लेटफर्म पनि। तर जस कुनै न कुनै कुरामा आफू दक्ष हुनु पऱ्यो होइन, आफू एकदम मोस्ट स्किल्ड भयो भने चाहिँ नपाउला भन्न सकिँदैन होइन, हाई अपर्च्युनिटी चाहिँ छ।
अब
Anyway, thank you so much for connecting with me होइन। आजको तिम्रो यो भिडियोको लागि एकदम धेरै धेरै धन्यवाद होइन।
Thank you दाइ।
मैले कन्टेन्ट खोजेर हिँडिरहेको थिएँ, पाएँ तिमीलाई, एकदम धेरै thank you भाइ होइन। जस हामी मिलिजुली बस्नुपर्छ, मिलिजुली अगाडि बढ्नुपर्छ, यही नै सिद्धान्त हो।
ए अनि अर्को मेन कुरा चाहिँ म यो अन्तिममा म भर्खर दिमागमा आयो यो कुरा चाहिँ, लन्डन आएपछि मान्छे चाहिँ चिनेर बस्नुपर्छ है।
अन्तिममा
मेरो ओन एक्सपिरियन्स, किनभने मैले धेरैचोटि स्क्याम खाइसकेँ होइन, धेरैचोटि स्क्याम खाइसकेँ। अब भनेको मात्र छैन, तर मान्छे चाहिँ यहाँ चिनेर हिँड्नुपर्छ दाइ।
जस लन्डन आएपछि मान्छे चाहिँ चिनेर हिँड्नुपर्छ।
अँ दाइ, त्यो चाहिँ इम्पोर्टेन्ट हो दाइ।
That's it, सक्यो। ल, thank you so much, see you in next video, thank you.